टुहुरी सिरियलमा साथीहरू माइला र सम्झनाको चाहिँ बिहे होला कि नहोला त हैन? अनि माइलाले चाहिँ कसम खाइसकेको छ कि बिनिसाको टाउकोमा हात राखेर चाहिँ अब चाहिँ म सम्झनालाई कहिले पनि भेट्दैन भनेर चाहिँ कसम खाइसकेको छ। त्यो हामी सबैलाई थाहा छ साथीहरू। अब चाहिँ माइलाले चाहिँ हैन अनि त्यो वचन तोड्न चाहिँ सक्छ कि सक्दैन त? अथवा माइला चाहिँ सोझो मान्छे हो, असल मान्छे हो, आफ्नो वचनमा चाहिँ पक्का मान्छे हो, आफ्नो बोलीमा चाहिँ पक्का मान्छे हो। उसले चाहिँ त्यो बिनिसाको चाहिँ हुन्छ नि त वचनलाई तोड्ला साथीहरू, तोड्न सक्छ कि सक्दैन त हैन? अनि अब चाहिँ के माइलाले चाहिँ सम्झनालाई बिहे नगर्ने हो त? अथवा माइलाले चाहिँ सम्झनालाई चाहिँ फोन नगर्ने हो त? फोन पनि उसको व्यस्तमा देखेको छ हैन। त्यही भएर साथीहरू हामीलाई चाहिँ माइला र सम्झनाको चाहिँ बिहे भएको देखाउनै पर्छ हैन टुहुरी सिरियलमा, त्यो भन्न चाहन्छु। अनि त्यो देखाइएला कि नदेखाएला अथवा कहिलेसम्म देखाउँछ होला हैन? अनि पक्कै पनि मलाई लाग्छ साथीहरू माइला र सम्झनाको चाहिँ बिहे चाहिँ हुन्छ, तर केही एपिसोडहरू अगाडि देखाइन्छ अथवा हुन्छ नि त अहिले चाहिँ 13 एपिसोड आउन बाँकी नै छ, 213 भाग हैन, 14-15 भागमा देखाइनेवाला छ कि जस्तो लाग्छ मलाई चाहिँ हैन। अनि माइला चाहिँ वचनको पक्का छ साथीहरू है। अनि के के भएको छ सबै मैले चाहिँ डिटेलमा चाहिँ सबै चाहिँ मैले अगाडि भनेको छु साथीहरू, फुल भिडियो हेर्नुहोस् है त। अब hi guys, welcome back to my new review video साथीहरू। मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ टुहुरी सिरियलको 213 भागमा चाहिँ के के हुन सक्ने सम्भावनाहरू छन्, अनि अर्को कुरा चाहिँ के माइला र सम्झनाको बिहे होला त साथीहरू? के आगामी दिनहरूमा चाहिँ अथवा आगामी आउने सिरियलहरूमा चाहिँ हामीलाई चाहिँ माइला र सम्झनाको चाहिँ बिहे भएको हामीलाई देखाउला त हैन? हामीलाई चाहिँ अहिलेको पात्रहरूमा जस्तै कि अब टुहुरी सिरियलको यो सिरियलमा चाहिँ हैन, टुहुरी सिरियलमा चाहिँ हामीलाई सबभन्दा राम्रो मन पराएको पात्रहरू चाहिँ हैन, अनि विनोद, अनि त्यस पछाडि टुहुरी, अनि माइला, अनि सम्झना हो सबभन्दा राम्रो रुचाइएको हैन। अहिलेको समयमा त झन् हैन सम्झना र माइलालाई रुचाइएको छ एकदम धेरै के हैन। अनि हिरो हिरोइनहरू भने पनि हैन यिनीहरू नै हुन् र चाहिँ यिनीहरूको सम्बन्धमा चाहिँ के गडबड आउन बित्तिकै, के नराम्रो हुन बित्तिकै सबभन्दा मन कसैलाई दुख्छ भने त्यो दर्शकलाई दुख्छ साथीहरू है हैन। अनि दर्शकहरूलाई चाहिँ के लाग्छ भन्दाखेरिमा चाहिँ यिनीहरूको सम्बन्ध चाहिँ नछुटिए हुन्थ्यो, माइला र सम्झनाको चाहिँ कस्तो राम्रो सम्बन्ध छ, एकअर्कालाई कस्तो राम्रो बुझेका छन्, यिनीहरूको चाहिँ बिहे भइदिएको भए हुन्थ्यो अथवा बिहेमा परिणत भएको चाहिँ हामी हेर्न चाहन्छौँ अनि भनेर चाहिँ हामी हेर्न चाहन्छौँ। कतिपय दर्शकहरूले त के के भन्नुहुन्छ भन्दाखेरिमा चाहिँ मलाई त हेर्नै मन लागेन, अनि अथवा हुन्छ नि त मलाई चाहिँ सम्झना र माइलाको छिटो बिहे हुनु पर्यो अनि बल्ल मलाई हेर्न मन लाग्छ, अथवा यो बिनिसा र यो अस्मितालाई चाहिँ जेलमा हुनु पर्यो अनि बल्ल मजा आउँछ हैन भनेको चाहिँ धेरै कमेन्टहरू चाहिँ म देख्छु कि हैन। अनि त्यही भएर साथीहरू पक्कै पनि हैन माइला र सम्झनाको चाहिँ बिहे हुनै पर्छ भन्छु म चाहिँ। किनभनेपछि अब त्यो पनि हेरौँला सम्भावना पनि कतिको छ हैन। किनभनेपछि टुहुरी सिरियल 212 भागमा तपाईँहरूले देख्नु भएकै होला हैन। अनि बिनिसा चाहिँ त्यो आशिष भन्ने त्यो केटासँग चाहिँ सँगै सुतेको छ हैन, सँगै शारीरिक सम्बन्ध बनाएको छ हैन, जाँड खाने रक्सी खाने सँगै हैन मोज मस्ती गरेको चाहिँ हामीले देखेकै छौँ हैन। अब त्यस्तो गर्दा गर्दा पनि हैन अनि के भएको छ भन्दाखेरिमा चाहिँ माइलाले चाहिँ त्यस्तो नराम्रो मानेको छैन, अझै पनि हुन्छ नि त आफ्नो सम्बन्धलाई चाहिँ जोगाउन प्रयास गरेकै छ। अनि भनेको छ कि अथवा त्यो बिनिसाले भनेको छ कि अबदेखि चाहिँ म आशिषलाई भेट्दैन, तिमीले पनि त्यो सम्झनालाई नभेट, अनि तिमीले कसम खाऊ कि अबदेखि म सम्झनालाई भेट्दैन कहिले पनि भनेर तिमीले मेरो कसम खाऊ भनेर चाहिँ भनेको छ। र माइला चाहिँ सोझो मान्छे, उसले चाहिँ कसम पनि खाइसकेको छ कि आफ्नो सम्बन्धलाई बिहे सिन्दुर हालेर बिहे गरेको त्यो सम्बन्धलाई चाहिँ बिगार्न चाहन्न, त्यसैले चाहिँ उसले सम्झनालाई चाहिँ भेट्दैन भनेर चाहिँ कसम खाएको छ, कहिले पनि भेट्दैन भनेर कसम पनि खाइसक्यो हैन। अनि अब कसममा चाहिँ हैन कसम खाने अथवा हुन्छ नि त यस्तो बाचा कसममा चाहिँ माइला चाहिँ धेरै अगाडि छ, धेरै प्रतिबद्धता छ हैन। अनि उसले चाहिँ त्याग्न सक्दैन पक्कै पनि है। त्यही भएर सम्भावना यो देखिन्छ कि अबको आउने केही सिरियलहरूमा चाहिँ अथवा केही भागहरूमा चाहिँ माइलाले चाहिँ आफ्नो मनमानी गर्दैन होला, अथवा आफ्नो मनले चाहिँ भन्छ होला कि सम्झनालाई भेट्न जाम।
अथवा सम्झनासँग एक कल कुरा गर्छु भनेर उसले चाहिँ भन्छ होला उसको मनले। तर उसले आफ्नो वचनको लागि, आफ्नो वचन चाहिँ कसमको लागि चाहिँ उसले त्यो गर्दैन होला जस्तो लाग्छ साथीहरू, भेट्न सक्दैन होला जस्तो लाग्छ। किनभने त्यो बिनिसा जस्तो होइन कि लुकी लुकी भेट्ने, मैले त कसम खाएको छैन अनि म त भेट्न सक्छु नि त भनेर भन्ने, त्यस्तो त्यो जस्तो पापिनी, त्यो जस्तो अपराधी होइन, त्यो जस्तो चिटर हाम्रो माइला होइन क्या, होइन। किनकि त्यस्तो भयो भनेपछि उसले चाहिँ सम्झनालाई पनि धोका दिन सक्छ नि त। चिटर खालको मान्छे भयो भनेपछि पक्कै पनि चिटरले जोसँग पनि चिट गर्न सक्छ क्या, होइन। यो होइन कि एउटासँग मात्रै चिट गर्छ भन्ने होइन, चिटरले होइन जति हुन्छ नि त श्रीमती बिहे गरे पनि उसले चिटर गर्न छोड्दैन होइन, त्यो हो क्या। अनि चिट नगर्ने मान्छेले होइन अनि आफ्नो सम्बन्धलाई चाहिँ जोगाइराख्छ होइन, आफ्नो सम्बन्धलाई चाहिँ अगाडि बढाइराख्छ, त्यो म ढुक्क छु साथीहरू है त। त्यही भएर साथीहरू माइला र सम्झनाको बिहे हुन सक्ने सम्भावना उच्च छ, धेरै छ क्या, धेरै उच्च छ। किन उच्च छ त? किनकि बाहिरका मान्छेहरूले छुटाउन जति प्रयास गरे पनि, बाहिरका मान्छेहरू जति नराम्रो माने पनि होइन, माया गर्ने जोडीले एकअर्कालाई माया गरिसकेका छन्, एकअर्कालाई बुझिसकेका छन् भनेपछि कसैले पनि केही गर्न सक्दैन साथीहरू है। अनि माइला र सम्झनाको चाहिँ बिहे चाहिँ हुन्छ साथीहरू, तपाईँहरू ढुक्क हुनुहोस् है। माइला र सम्झनाको चाहिँ बिहे चाहिँ 100% हुन्छ, तर 13, 14, 15 भागसम्म नहोला कि, किन भेट पनि नहोला, किनकि माइलाले कसम खाइसकेको छ, त्यो वचनलाई उसले तोड्न नसक्ला, त्यो वचनलाई तोड्न निकै गाह्रो होला। किनकि उसले चाहिँ आफूलाई आफूलाई चाहिँ भन्न पनि सकिरहेको छ कि भनि पनि रहेको छ कि मैले चाहिँ त्यो बिनिसाको कसम नखानु पर्ने थियो अथवा बिनिसाले भनेको नमान्नु पर्ने थियो, मैले कसम खाइहालेँ, अब मैले सम्झनालाई कसरी भेट्नु भनेर भन्न पनि सक्छ र भनि पनि सकेको छ साथीहरू। उसले चाहिँ अब भेट्न उसलाई गाह्रो भइरहेको छ, कसलाई? सम्झनालाई भेट्न गाह्रो भइरहेको छ माइलाले है। अनि त्यही भएर साथीहरू म यो भन्न चाहन्छु कि 14, 15 भाग, 214, 15 भाग होइन, 16 भागसम्म पनि अथवा 15 भागसम्म होइन, अनि सम्झनालाई नभेट्ला, तर पछि चाहिँ भेट्छ, 100% भेट्छ। किनकि सत्यको जित हुन्छ, माया गर्ने जोडी एक हुन्छन् जसरी भए पनि, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस् मेरो दर्शकबिनहरू है। अनि अर्को कुरा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ माइला र बसन्ते होइन, माइला सरी बसन्ते भनेछु, सम्झना, अनि पछि पछि बिस्तारै बिस्तारै होइन विनोदले पनि सम्झाला, अनि टुहुरीले पनि सम्झाउले होइन, अनि सम्झनाको बुवाले पनि सम्झाउँछ होला। किनभने त्यस्तो धोका दिने केटीले त्यस्तो नराम्रो व्यवहार गर्छ, जसले तपाईँलाई केही मान्छे भनेर एउटा अधिकार पनि दिएको छैन, एउटा श्रीमान भनेर अधिकार दिएको छैन, त्यस्तो मान्छेले भनेको कसमलाई, त्यस्तो मान्छेसँग तपाईँले कसम खाएर तोड्न सक्नुहुन्न, त्यो कसम, त्यो वचनलाई तोड्न सक्नुहुन्न भनेर भन्छ होला। पछि त्यो बिनिसाले त्यस्तै हो, त्यो बिनिसाले त होइन त्यो आशिषसँग भेट्ने होइन, रङ्गे हात त भेटिहाल्छ होला। त्यस्तो गरेको देखिसकेपछि यसले यस्तो गर्ने, मैले पनि सम्झनासँग मैले भेट गर्नुपर्छ, सम्झनालाई मैले बिहे गर्नुपर्छ, मैले आफ्नो बनाउनुपर्छ सम्झनालाई भनेर उसले 100% मान्छ साथीहरू। त्यसरी तपाईँहरू ढुक्क हुनुहोस्। पछि पछि बिस्तारै बिस्तारै त्यो बिनिसाको असली हरकत माइलाले देखिसकेको छ र अझै देख्न बाँकी छ, र देखिसकेपछि पक्कै पनि माइलाले चाहिँ सम्झनासँग बिहे गर्छ लास्टमा आएर है। अनि त्यो बिनिसासँग चाहिँ बिहे गर्दैन साथीहरू। र सिरियल राम्रो हुँदै गएको छ, टुहुरी सिरियल एकदम राम्रो छ साथीहरू, धेरै माया गरिदिनु भएको छ टुहुरी सिरियललाई। मलाई माया गर्नु पर्दैन साथीहरू, म चाहिँ एउटा होइन तपाईँहरूले चाहिँ राम्रो मानेपछि यसले कस्तो भनेको छ त, यसले भनेको राम्रो लाग्छ कि लाग्दैन भनेर हेर्ने मात्रै होइन। अब मलाई नै हेर्नै पर्छ भन्ने चाहिँ म मान्दैन होइन। हजुरले माया गरिदिनुहुन्छ भनेपछि धेरै आभारी छु, अब माया गरिदिनु हुन्न होइन भने चाहिँ केही पनि छैन, तर टुहुरी सिरियललाई चाहिँ माया गरिदिनु होला भन्छु होइन। मेरो सिरियललाई नहेर, मेरो सिरियल भन्छु मैले भनेको रिभ्यूलाई नहेर्दा केही पनि फरक पर्दैन, तर टुहुरी सिरियललाई हेरिदिनु होला भन्न चाहन्छु, माया गरिदिनु होला भन्न चाहन्छु होइन। मलाई पनि माया गरिदिनुहुन्छ भनेपछि धेरै ठुलो कुरो, धेरै खुसी छु म त होइन, त्यो हो साथीहरू। अनि टुहुरी सिरियल चाहिँ एकदम राम्रो हुँदै गएको छ होइन, तर के भइरहेको छ भन्दाखेरिमा चाहिँ अब अस्मिता चाहिँ विनोदकै घरमा बस्नु पर्ने भयो साथीहरू। अब बाध्यता भइसक्यो। अब विनोदको चाहिँ दुईवटी श्रीमती भइसके। अब पहिला चाहिँ दुईवटी श्रीमती नै थिए हैन, नभएको चाहिँ होइन, तर अब दुईवटी श्रीमती चाहिँ हुने बाध्य भइहाल्यो, अथवा दुईवटी श्रीमतीलाई एउटै घरमा राख्ने बाध्यता आइसक्यो। कसलाई? विनोदलाई हैन। अब नआउनु पर्ने थियो, बाध्यता भइसक्यो साथीहरू। किनभने चाहिँ अब विनिसाले खतरनाक खेल खेली साथीहरू, त्यो अस्मितालाई चाहिँ हैन विनोदकै घरमा राख्ने खतरनाक खेल खेली है। त्यही भएर चाहिँ अब उसको चाहिँ अब प्लान सक्सेस भइसक्यो। अब कति समयसम्म चाहिँ अब अस्मिता चाहिँ त्यो घरमा बस्ने भन्ने कुरा चाहिँ डिपेन्ड रहन्छ क्या, मेन कुरो चाहिँ। अनि कसरी भर पर्छ भन्दा अस्मिता चाहिँ अलिकति लामो समयसम्म टिक्किने अथवा श्रीमानको माया पाउन सक्छ भनेपछि ऊ चाहिँ टुरीको सबभन्दा राम्रो हुनु पऱ्यो। टुरीलाई चाहिँ अब बहिनी भन्नु पऱ्यो अथवा दिदी भन्नु पऱ्यो, जे भने पनि होइन। अनि सौदा सौती हो भने त्यही पनि अब मिल्ने प्रयास गर्नु पऱ्यो। अनि अर्को कुरा चाहिँ त्यस्तो नराम्रो वचन गर्नु भएन होइन। अनि उसँग चाहिँ राम्रो बोली वचन गर्नु पऱ्यो, श्रीमान हो भनेर चाहिँ आहार आधार गर्नु पऱ्यो, विनोदलाई पनि सम्मान गर्नु पऱ्यो है। अनि बल्ल चाहिँ अस्मिताले चाहिँ थोरै भए पनि श्रीमानको माया चाहिँ पाउले भन्न चाहन्छु म चाहिँ, पाउन सक्छ कि भन्ने हो। अनि के थाहा होइन, पछि आगामी समयमा चाहिँ पक्कै पनि अस्मिता र विनोदलाई पनि राम्रो सम्बन्ध भएको हामी देख्ने पो हौँ कि होइन। तर त्यस्तो चाहिँ नदेख्न नपाऊँ होइन, किनभने टुरी चाहिँ धेरै राम्रो केटी हो, धेरै राम्रो असल केटी हो। उसलाई चाहिँ विनोदले चाहिँ त्यस्तो छुटाउनु हुँदैन, विनोदले बुझ्नै पर्छ है, त्यो भन्न चाहन्छु साथीहरू। अनि त्यही हो साथीहरू, माइला र सम्झनाको कन्टेन्ट थियो आजको कन्टेन्ट चाहिँ। अनि उनीहरूको सम्बन्ध चाहिँ राम्रो हुन्छ कि हुँदैन भन्ने थियो। म निष्कर्षमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरिमा माइला र सम्झनाको चाहिँ बिहे हुन्छ साथीहरू, तर 14-15 भागसम्म चाहिँ नभएको देखाला, भेटघाटै नभएको देखाला, त्यो वचनको अनुसार त्यो कसमको कारणले गर्दा चाहिँ। तर पछि चाहिँ अवश्य भेट हुनेछ, अवश्य बिहे हुनेछ माइला र सम्झनाको। तपाईँहरू ढुक्क हुनु साथीहरू। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू? मन परेको भए चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। भोलि पनि यस्तो नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दछु है त।